माघेसंक्रान्त्रीको अवसरमा कोटीहोम धार्मिक क्षेत्रमा कनकाई आरती हुने। कनकाई धाम धार्मिक विकास संस्था कोटीहोमले मकर सङ्क्रान्तिको अवसरमा कनकाई आरती गर्ने भएको छ। गत साउन महिनाको बोलबमको समयबाट सुरु भएको कनकाई आरतीलाई मकर सङ्क्रान्तिको अवसरमा सञ्चालनमा ल्याइने भएको हो। कनकाई आरतीलाई निरन्तरता दिने क्रममा आगामी दिनमा समेत विशेष पर्वको अवसरमा सञ्चालन गरिने संस्थाका अध्यक्ष शेरबहादुर थापाले जानकारी दिए। धार्मिक पर्यटन प्रवर्धन साथै वातावरण संरक्षण एवं शुद्धिकरण गर्ने उद्देश्यका साथ कनकाई आरती गरिएको आयोजक कनकाई धाम धार्मिक विकास संस्थाका अध्यक्ष थापा बताउँछन्।
हामीले यो अहिले मकर सङ्क्रान्तिको बेलामा चाहिँ धेरै भक्तजनहरू यो कन्काई माईमा स्नान गरेर यहाँ पूजा अर्चना गर्न आउनुहुन्छ र यस धामको महत्त्व 2042 सालमा योगी नरहरिनाथले एक महिनासम्म यहाँ यज्ञ गरेर चाहिँ यो ठाउँलाई यहाँसम्म अहिले एउटा पवित्र तीर्थस्थलको रूपमा विकसित भइसकेको अवस्था छ। र गत श्रावणमा हामीले गङ्गा आरती जस्तै कन्काई आरती नामाकरण गरेर चारवटा सोमबार सोमबार हामीले गङ्गा आरतीको नाममा कन्काई आरती भनेर सुरु गरेका थियौँ। त्यस्तै अब विभिन्न चाडपर्वहरूमा पनि यसरी गर्दै जाउँ भन्ने उद्देश्यले अब अहिले मकर सङ्क्रान्तिको बेला धेरै भक्तजनहरू आउनुहुने हुँदा पौष 29 गते सोमबारको दिन मसान्तको दिन चाहिँ यहाँ हामीले बेलुका 5:15 बजेको समयमा कन्काई आरती गर्न गइरहेका छौँ। यसले चाहिँ एउटा के हुन्छ भने हामी हिन्दू धर्मावलम्बीहरू, सनातनी धर्मावलम्बीहरूले चाहिँ पापबाट मुक्ति हुने विश्वास जुन छ त्यसै अनुसार हामीले यसलाई चाहिँ गर्ने गरेका छौँ। त्यो अब धेरै कुराहरू हामीले पुण्य प्राप्ति गर्नेछौँ। त्यस्तै हामीले यहाँनिर अन्य नवीन कामहरू गर्नको लागि हाम्रो समिति एकदम अहोरात्र लागि परेको छ। अहिले अब पर्यटकहरू गत वर्ष र अगाडिका वर्षहरूभन्दा अझ बढी कसरी हामीले भित्र्याउने भन्ने हामीले सोच राखेका छौँ। पर्यटकहरूलाई यहाँ हामीले सहज होस् भनेर त्यो दिन हामीले हाम्रा समितिमा रहनुहुने सम्पूर्ण साथीहरू मिलेर हामी उहाँहरूलाई सहजता प्राप्त गर्नेछौँ र यहाँ हामी बढी पर्यटकहरू भित्र्याएर हाम्रो यस धामको सबैतिर चर्चा परिचर्चा नै भनौँ न भइरहेको बेला हामी अझ अगाडि बढाउनको लागि हामी अहोरात्र लागि परेका छौँ। र यो मकर सङ्क्रान्तिको बेला विशेष पर्व भएकोले यहाँ धेरै भक्तजनहरू आउनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
पवित्र उद्देश्यले आयोजना गरिएको कनकाई आरतीको दर्शन गरी पुण्य आर्जन गर्नका लागि आयोजक संस्थाले सम्बन्धित सबैमा विशेष आमन्त्रण गरेको छ। सूर्यनारायण दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धमा प्रवेश गरेको उत्तरायणको पूर्व सन्ध्याको पावन अवसर पारेर संस्थाले कनकाई आरती सञ्चालन गर्न लागेको कोटीहोम धार्मिक संस्थाका सचिव पण्डित यमनाथ खतिवड़ाले जानकारी दिएका छन्। महाभारतकालीन इतिहाससँग जोडिएको यो पर्व इच्छा मृत्युको वरदान प्राप्त गरेका गङ्गापुत्र भीष्म पितामहले भगवत गति प्राप्त गरेको मकर सङ्क्रान्तिको आफैमा अत्यन्तै महत्त्व रहेको पण्डित खतिवड़ा बताउँछन्।
नमस्कार, यहाँलाई धेरै धन्यवाद छ। विशेष गरेर अब यो मकर सङ्क्रान्तिको महत्त्व त हाम्रो सनातन धर्ममा पुराणले पनि यसको चर्चा गरेका छन्। महाभारतकालीन इतिहाससँग पनि यसको कथा प्रसङ्ग जोडिएर आउँछ। विशेष त हाम्रा सनातन धर्ममा सूर्यनारायणको गतिसँग दुईटा अयनहरू दक्षिणायन र उत्तरायण भनेर मान्यता पाएको छ र दक्षिणी गोलार्धमा सूर्य रहँदाखेरि दक्षिणायन र उत्तरी गोलार्धमा सूर्यनारायण गएको समयलाई उत्तरायण भनेर भनिन्छ। र दक्षिणायनको समयमा कसैको मृत्यु भयो भने पनि, अर्थात् त्योभन्दा पनि विशेष चाहिँ उत्तरायणको समयमा कसैको देहत्याग भयो भने, मृत्यु भयो भने उसले मोक्ष गतिलाई प्राप्त गर्न सक्ने भन्ने यसको विशेष मान्यता पनि छ। र त्यस दिनको सुरुवाती भनेको, उत्तरायणको सुरुवाती भनेको मकर सङ्क्रान्तिबाट हुन्छ। माघ 1 गतेबाट सूर्यनारायण उत्तरी गोलार्धमा प्रवेश गर्नुहुन्छ र त्यस दिन गरेको स्नान, दान, तीर्थाटन, भगवानको चाहिँ आरती, दर्शन, साधु सन्तहरूलाई भोजन प्रसाद आदिहरू वितरण गरेको पुण्य विशेष प्रकारको हुन जान्छ। र त्यही पावन अवसरमा हामीले पनि सनातन धर्मको रक्षा हेतु भावी सन्ततिहरूलाई पनि यसको महिमालाई बुझुन् भन्ने यस्तो उद्देश्य राखेर विशेष गरेर यो समिति आइसके पछाडि, हामी समितिमा आइसके पछाडि 81 सालको श्रावण महिनाको बोलबमको पावन अवसर पारेर हामीले यो कन्काई आरतीको सुरुवाती गऱ्यौँ। विशेष गरेर अहिले यो प्रचलनमा गङ्गा आरती भनेर भन्ने गरिन्छ, किनभने बनारसमा हामी बस्दाखेरि त्यहाँ हामीले अध्ययन गर्दाखेरि बनारसमा गङ्गाको आरती गरेको हामीले देखेको थियो र त्यही आरतीले प्रश्रय पाउँदै गर्दा त्यो त्यस पछाडि काठमाडौँमा गर्न थालियो अनि अन्यत्र पनि यो फैलिएर गएकोले गर्दा यसको नाम गङ्गा आरती भनेर सबैले जान्ने गरेको हो। तर यहाँनिर चाहिँ कन्काईको छुट्टै महत्त्व, कन्काई माई भगवतीको छुट्टै विशेषता, नेपालदेखि नेपाल मात्रै नभएर भारत, बर्मा लगायतका, भुटान लगायतका विभिन्न देशबाट चाहिँ भक्तहरू यहाँ स्नान गर्न आउने भगवतीमा, कन्काई माई भगवतीमा, र यहाँको दर्शन गर्नाले, यहाँ माई भगवतीसँग आशीर्वाद माग्नाले आफ्नो मनोइच्छाहरू पूर्ण हुने भक्तहरूको चाहिँ दृढ विश्वास रहेको छ र भक्तहरू यहाँनिर आउने गर्नुहुन्छ।
यस पवित्र दिनको अवसर पारेर सोमबार साँझ 5:15 बजेको समयमा भारतको बनारसमा गङ्गा आरती गरी ख्याति कमाएका गुरुहरूबाट कन्काई आरती हुन लागेको बताइएको छ। कन्काई धाम धार्मिक विकास संस्थाको वर्तमान कार्य समितिको पहलमा पछिल्लो एक वर्षको अवधिमा अत्यन्तै महत्त्वपूर्ण संरचनाहरू निर्माण भएको बताइएको छ। दाताहरूको पहिचान गरी दमक वडा नम्बर 6 निवासी हिरण्य कुमार र दुर्गा ढुङ्गेलको सहयोगबाट धाम परिसरमा 35 लाख बराबरको लक्ष्मीनारायण मन्दिरको निर्माण कार्य सम्पन्न भइसकेको धाम समितिका धार्मिक उपाध्यक्ष प्रकाश थापा बताउँछन्। त्यस्तै धाम परिसरमा हाल अस्ट्रेलिया निवासी सावित्रा देवी सिरवालको सहयोगमा 8 लाख रुपियाँको लागतमा पञ्चमुखी हनुमान समेतको मन्दिर तयार भइसकेको उपाध्यक्ष थापाले जानकारी दिए। त्यस्तै कन्काई 7 निवासी प्रहलाद प्रसाद घिमिरेले धाम परिसरमा रु 25,000 बराबरको रङ रोगनमा सहयोग गरेका छन् भने बिर्तामोड 3 निवासी श्याम प्रसाई एसपीबाट 27,000 बराबरको रङ रोगन बापतको सहयोग प्राप्त भएको धाम समितिकी पर्यटन उपाध्यक्ष अम्बिका खरेलले जानकारी दिएकी छन्। त्यस्तै बिर्तामोड निवासी विपिन बजगाई युनिक मेसिनरीबाट 32,500 बराबरको गाईलाई घाँस काट्ने मेसिन प्राप्त भएको पर्यटन उपाध्यक्ष खरेलले बताएकी छन्। धाम परिसरमा निर्माणाधीन अवस्थामा रहेको सन्तकुटी भवन भने बजेट अभावका कारण अलपत्र अवस्थामा रहेको बताइएको छ। कन्काई खबरका लागि राम निरौलाको रिपोर्ट।